अमेरिका इरान अस्थायी शान्ति, कस्तो छ शक्ति, रणनीति र जोखिमको समीकरण। गत फेब्रुअरी 28 देखि सुरु भएको अमेरिका इरान युद्ध उत्कर्षमा पुगेर 2 साताका लागि युद्धविराम घोषणा गरिएको छ। युद्धविराम अघि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सभ्यतालाई नै समाप्त पारिदिने चेतावनी दिएका थिए। जवाफमा इरानले सम्पूर्ण आक्रमण सामना गर्ने, प्रतिआक्रमण अनपेक्षित हुने र त्यसको जिम्मेवारी अमेरिकाले लिनुपर्ने चेतावनी दियो। अमेरिकाले इरानका पुल र सडक भत्काउने चेतावनी दिएपछि इरानी नागरिकहरू पहिला आफूमाथि आक्रमण गर्न भन्दै पुल र सडक जोगाउन मानव साङ्लो बनाए। विश्वभरबाट ट्रम्पमाथि दबाब बढ्यो। पाकिस्तानले यता युद्धविराम र शान्ति वार्ताका लागि पहल जारी राखेको थियो, जस पहल अन्तर्गत अमेरिकाले 2 साताका लागि युद्धविरामको घोषणा गरे। त्यसलाई इरानले स्वीकार गर्यो। यो सहमतिले तत्काल युद्धलाई रोकेको भए पनि यसका शर्त, मध्यस्थता ढाँचा र दीर्घकालीन परिणामले विश्व राजनीति कता जान्छ भन्ने कुनै स्पष्ट मार्ग भने छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको दमनकारी चेतावनीपछि तुरुन्तै 2 साताको युद्धविराम घोषणा हुनुले चिन्ताजनक र रणनीतिक प्रश्नहरू जन्माएको छ। सुरुवातीमा आक्रामक देखिएका ट्रम्प विश्वभर इरानले आर्थिक बन्दीको चेतावनीपछि युद्धविरामका लागि तयार भएका हुन् कि भन्ने रूपमा हेरिएको छ। यो युद्धविराम अस्थायी भए पनि यसले तेल आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेको हर्मुज नहरको विवादित स्थितिबारे पनि कुनै सहमति हुन सकेको छैन। यही मार्गबाट लगभग 20% विश्वको इन्धन सप्लाई हुने गरेको छ। युद्धविरामको घोषणापछि पनि त्यहाँबाट तेल ट्याङ्करहरूको आवागमन हुन सकेको छैन, जसले ऊर्जा बजार र विश्व अर्थतन्त्रमा थप अनिश्चितता पैदा गरेको छ। मध्यस्थताको भूमिका खेलिरहेको पाकिस्तानले अमेरिका इरान बीचको संवादलाई सहज बनाउने प्रयास गरेको छ, तर पाकिस्तानका लागि यो संवादलाई निष्कर्षमा पुर्याउन त्यति सहज भने छैन। पाकिस्तान आफ्नै सुरक्षा, अर्थव्यवस्था र क्षेत्रीय सम्बन्धमा जटिल मोडमा पुगेको छ भने पाकिस्तानलाई इरानतर्फ झुकाव राख्ने मुलुकको रूपमा हेरिएको छ। इरानले शान्ति प्रस्तावका शर्तहरूमा 10 बुँदे योजना प्रस्तुत गरेको छ, जसमा इरानले परमाणु समृद्धिको स्वतन्त्रता चाहेको छ। क्षेत्रीय सशस्त्र संरचनाबारे कुनै स्पष्ट उल्लेख गरेको छैन। कडा आर्थिक प्रतिबन्धको अन्त्य गर्ने विषय पनि उक्त योजनामा समावेश छैन। तर अमेरिकाले भने परमाणु उत्पादन र सम्पूर्ण पहुँच आफूले पाउनुपर्ने शर्त राखेको छ, जसले सम्झौता हुने सम्भावनालाई क्षीण बनाएको छ। होर्मुज नहरलाई इरानले युद्धको कार्ड बनाइरहेको छ, जसले अमेरिका ब्याक हुन बाध्य भएको हो। होर्मुज नहरमा इरानी रोकावटले विश्व बजारमा ऊर्जा सङ्कट सिर्जना र क्षेत्रीय स्थिरता प्रभावित भइरहेका छन्। युरोपेली सङ्घ तथा मध्यपूर्वका केही राष्ट्रहरूले यस अस्थायी शान्तिलाई स्वागत गरे पनि दिगो हुनेमा भने शङ्का गरेका छन्। अर्कोतिर अमेरिकी साझेदार इजरायलले इरानलाई समर्थन गर्दै आएको लेबनानमाथि आक्रमण जारी राखेको छ। अमेरिकाले लेबनान युद्धविरामको हिस्सा नभएको बताइसकेको छ। इजरायली आक्रमणमा परी लेबनानमा युद्धविरामपछि मात्रै 254 जनाको मृत्यु भइसकेको छ। विगतका युद्धहरू हेर्दा पनि अमेरिकाले मध्यपूर्वमा अपेक्षित सफलता हासिल गर्न सकेको छैन। भियतनाम, अफगानिस्तान र इराक युद्धको अनुभवले यो कुरालाई पुष्टि गरेको छ। यो सैन्य बल मात्रले गहिरो राजनीतिक र सामाजिक सङ्घर्षलाई हल गर्न पर्याप्त हुँदैन भन्ने ज्वलन्त उदाहरण पनि हो। इरानले परमाणु कार्यक्रम र क्षेत्रीय प्रभाव कायम राख्ने लक्ष्य कायम राख्दा युद्धविराम दिगो हुनेमा आशंका उत्पन्न भएका हुन्। यो अस्थायी समाधान होइन, यो अस्थायी अवरोध हो, जसले युद्ध रोक्न केही समय दिन्छ, तर बहुपक्षीय दीर्घकालीन समाधानका लागि अझ व्यापक कूटनीतिक पहलहरू आवश्यक छन्। अमेरिकी रणनीति अहिले शक्ति र कूटनीतिले सन्तुलन कायम गर्ने योजनाको परीक्षण जस्तो देखिन्छ। त्यसकारण दिगो शान्ति, क्षेत्रीय स्थिरता र चलायमान विश्व बजारका लागि सिङ्गो विश्वले दुवै पक्षलाई सहमतिमा आउन दबाब सिर्जना गर्नुपर्ने देखिन्छ।